कार्यक्रम सञ्चालक राजकुमार भट्टराई सर, एसई 2082 को फेयरवेल प्रोग्राममा उपस्थित कार्यक्रमका आदरणीय अध्यक्षज्यू, गण्डकी स्कुलका प्रिन्सिपल, यस स्कुलका व्यवस्थापन समितिका सदस्य साथीहरू, त्यसै गरी अहोरात्र यस विद्यालयको उत्कृष्ट नतिजा ल्याउनको लागि आफ्नो व्यक्तिगत समस्यालाई थाती राखेर अभिभावकको उद्देश्य पुरा गर्न खट्नुहुने तमाम शिक्षक शिक्षिका साथीहरू, त्यसै गरी यो विद्यालयभित्र मेरो छोराछोरीलाई पढाउँदाखेरि भविष्य सुनिश्चित हुन्छ, समय सुहाउँदो, बेला सुहाउँदो शिक्षा यो स्कुलले प्रदान गर्छ भनेर नर्सरी कक्षामा आफ्ना छोराछोरी भर्ना गरेर झन्डै एक दशक लामो तपस्या पश्चात एससी 2082मा उत्कृष्ट नतिजा सहितको विदाईको पूर्व सन्ध्यामा उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई यस कार्यक्रममा म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। खास गरेर गण्डकी स्कुलको व्यवस्थापन समितिको बारेमा म छोटो कुराकानी गर्नुपर्दा यो विद्यालयका व्यवस्थापकहरू होइन, प्रिन्सिपल सर आफै पढाउनुहुन्छ, कलेजको प्रिन्सिपल आफै पढाउनुहुन्छ, म एक्जिक्युटिभ डिरेक्टर मै 11-12 ब्याचलरमा पढाउँछु र हामी सबै सञ्चालकहरू यो विद्यालयमा पढाउँछौँ। यो कुरा म यहाँहरूको समक्ष किन भनिरहेको छु भने कतिपय व्यवस्थापकहरू साहुको रूपमा उपस्थित हुन्छन्, गर्दै भनेर चाहिँ अनि परिणामको चाहिँ सुखद परिणामको अपेक्षा गर्छन् भने हामी आफै गर्छौँ, हामी आफै पढाउँछौँ र क्लासरुमदेखि व्यवस्थापनसम्म हुने समस्याहरूलाई हामी अत्यन्त सघन ढङ्गले, सूक्ष्म ढङ्गले, माइक्रो लेभलमा एनालाइसिस गरेर ती समस्याहरू समाधान गर्दै गर्दै अगाडि आइरहेका छौँ। अत्यन्त संवेदनशील भूमिका जिम्मेवारी हामीले लिएका छौँ। जो बोल्न नसक्ने बच्चा, जो राम्रोसँग आफ्नो सर्ट प्यान्ट लाउन नसक्ने बच्चा, भर्खर आमाको कोखबाट जन्मिएर 2.5 वर्ष 3 वर्ष भइसकेको त्यो बालबालिकालाई हामीले तपाईँहरूको काखबाट खोसेर हामी तपाईँहरूको बच्चाको भविष्य बनाउँछौँ भनेर जिम्मा लिएका छौँ। त्यो सजिलो खालको जिम्मा होइन, त्यो अत्यन्त अप्ठ्यारो खालको जिम्मा हो, जुन जिम्मेवारी सफलतापूर्वक अहिले 16 वर्षसम्म गण्डकी स्कुलले जुन किसिमको सफलता प्राप्त गरेको छ, यो स्कुललाई म त के भन्छु भने भगवान्ले पनि आशीर्वाद दिनुभएको छ। इतिहासलाई फर्केर हेर्न परेको छैन, नतिजालाई सच्याउन परेको छैन। आफ्ना अभिभावक र विद्यार्थीहरूको बिचमा अँध्यारो, निन्याउरो, मलिनो अनुहार हेर्न परेको छैन। यो अत्यन्त खुसीको कुरा हो। त्यो कारणले गर्दा यो विद्यालय व्यवस्थापन समिति अत्यन्त खुसी छ, गौरवान्वित छ र हामी चाहन्छौँ त्यो एससी लेभलसम्मको मात्र यात्रा हाम्रो अभिभावकको सुनिश्चित गर्न नपरोस्। हामीले कक्षा 11-12 को पनि यात्रा तय गर्न सकौँ र स्नातक र मास्टर डिग्रीको यात्रा पनि हामी तय गर्न सकौँ भनेर गत सालदेखि हामीले कक्षा 11-12 को पठन पाठन सुरुवात गऱ्यौँ। हामीले अभिभावक दिवसमा पनि भनिसकेका छौँ, यस वर्षबाट हामीले बिबिएस प्रथम वर्षको पठन पाठन पुरा गरी औपचारिक रूपमा फाइनल एक्जामको फर्म पनि भरिसकेका छौँ। हामीसँग 37 जना विद्यार्थीहरू बिबिएस ब्याचलर लेभलमा पढ्दै हुनुहुन्छ। कक्षा 12 को पहिलो ब्याचको विद्यार्थीले जाँच दिइसक्नु भएको छ। कक्षा 11 को दोस्रो ब्याचको विद्यार्थीहरूले पनि अस्ति 13 गते आफ्नो कक्षा 11 को अन्तिम परीक्षा सकिसक्नु भएको छ। हामी एडमिसनको तयारीमा छौँ। हामी नयाँ आगन्तुक विद्यार्थीहरूलाई बोलाइरहेका छौँ र गण्डकी स्कुलले सानो स्वरमा भनिरहेको छ, हामी बिल्डिङमा सानो छौँ तर हाम्रो यात्रा अत्यन्त लामो छ, व्यवस्थित छ र हामी एउटा निश्चित गन्तव्यमा विद्यार्थीहरूलाई पुर्याउने जिम्मेवारी र आँटका साथ अगाडि बढिरहेका छौँ। किन हामी यो कुरा भनिरहेका छौँ भने 16 वर्षसम्म कक्षा 10 सम्मको औपचारिक पठन पाठन समाप्त गरेर समाजमा टेस्ट भइसकेपछि, परीक्षण भइसके पछाडि हामी यो कार्यक्रम गर्न सक्छौँ भन्ने हिसाबले हामीले उच्च शिक्षाका गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। त्यसैले हामीले आशा गरेका छौँ गण्डकी स्कुलमा पढेका विद्यार्थी भाइ बहिनीहरू त हामी कहाँ अलरेडी पढ्नुहुन्छ। किन पढ्नुहुन्छ भने साइन्स बाहेक अन्य विषय पढ्नको निम्ति यहाँहरू अन्त जान पर्दैन। हामी गण्डकी स्कुलको माध्यमिक तहलाई मात्रै डिजिटल गर्ने होइन, हामी कक्षा 11-12लाई पनि डिजिटलाइज गर्ने हिसाबले वेस्ट लन्डन युनिभर्सिटीको युके कलेज अन्तर्गतको एआई र साइबर सेक्युरिटी कोर्सहरू पनि हामी गत वर्षदेखि पढाइरहेका छौँ।
हाम्रा विद्यार्थीहरूले अकाउन्ट मात्र जानेर हुँदैन, इकोनोमिक्स मात्र जानेर हुँदैन, फिजिक्स, केमिस्ट्री, म्याथ मात्र जानेर हुँदैन। अब एआई र साइबर सेक्युरिटीको टेक्नोलोजीको चाहिँ नलेज पनि हुनुपर्छ, जसले गर्दाखेरि उनीहरू चाहिँ पछाडि फर्किनु पर्दैन भनेर हामीले थप पठन पाठनको व्यवस्था मिलाएका छौँ। यसैले म त्यस कलेजको एक्जिक्युटिभ डिरेक्टरको नाताले के भन्न चाहन्छु भने, आउनुहोस् र आरसी भट्ट र महेन्द्र बस्नेतले हात समातेर राजकुमार भट्टराई र तृप्ति राईले डोर्याएर पढाएका भाइ बहिनीहरू एउटा ठुलो भिडमा लगेर समय र सम्पत्तिको बर्बाद गराउने अभ्यास गरिरहनु भएको छ। बिल्डिङ हेरेर छोराछोरीलाई भर्ना गरिरहनु भएको छ र भोलि फेरि इतिहासमा फर्केर पश्चाताप गर्ने दिन पनि आउन सक्छ। त्यो कारणले विचार गर्नुहोस् भनेर म अहिले अनुरोध गर्न चाहन्छु। गण्डकी स्कुलले जुन तहको पठन पाठन गरेर तपाईँहरूलाई चाहिँ एउटा निश्चित जिपिए प्रदान गर्नुभएको छ, त्यसलाई घट्न नदिने प्रतिबद्धता हाम्रो हुनेछ। हामी त्यो घट्न दिँदैनौँ। त्यसलाई कसरी बढोत्तरी गर्ने भन्ने हाम्रो योजना रहनेछ। त्यस कारणले गर्दा आदरणीय अभिभावकज्यू, आउनुहोस्, गण्डकी कलेजलाई why not Gandaki school and why not Gandaki college भन्ने हामी बनाऊँ। हामीले यसका धेरै विधिहरू परिवर्तन गरिरहेका छौँ, फ्याकल्टी मेम्बरहरू परिवर्तन गरिरहेका छौँ, नयाँ शिक्षकहरूलाई चाहिँ हामीले चाहिँ जोडिरहेका छौँ। अघि मात्रै उद्घोषण गर्ने नयाँ सर हामीले यहाँ इन्भाइट गऱ्यौँ, सर यहाँ पनि काम गरौँ, त्योभन्दा अब्बल स्कुल गण्डकी स्कुल बनाउन सकिन्छ भनेर हामी हिँडेका छौँ। अस्ति मार्काको नतिजामा उपत्यका व्यापी हाजिरी जवाफ प्रतियोगितामा गण्डकी स्कुल द्वितीय भएको छ, मैले मिडियामा देखेको छु। यो हामी सबै खुसीको कुरा हो। त्यो कार्यक्रममा भाग लिने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले विद्यालयको शिर उच्च बनाउनु भएको छ, त्यसैले हामी गौरवान्वित छौँ।